10,000 सहयोग गर्नेलाई एक रात धुर्मुससँग धुलीखेल पठाइने छ भनेको थियो भाइले। 10,000 सहयोग गर्यो। अब दाजुभाइ एक दिन धुलीखेल जानुपर्ने अवस्था छ। यहाँ आउनु न एकछिन काली बुढी, एकछिन आऊ, यता आऊ। नाउँ के हो? मेरी आमा नि। के छ हो पम्फे? अनि के छ, क्याम्पस जान थाल्यौ कि छोड्यौ? यता ए पम्फु।
सबजनाले ओइ कान्छी सहयोग जुटाउ, पानीसँग लोभ गर्नेले हात उठाउ, होला र सुन जस्तो पितला, के गरेर होला मन शीतल।
एकचोटि आदरणीय धुर्मुस दाईलाई सबैजनाले ऊ त्यो चिलमा बस्नेले पनि ताली बजाइदिनु न धुर्मुसको नाममा। नै त मलाई ट्र्याक रेडी भयो भन्नुभयो, लगाइराखेको छु, अलिक बुझ्न गाह्रो पर्यो।
वास्तवमा सबै साथीहरूलाई थाहा रहेछ, हामी स्याल कराउँदै गर्छ, कुकुर घुक्दै गर्छ भने जस्तै आज फेरि फेरि म यो कार्यक्रममा उपस्थित भइसकेको छु। धेरै साथीहरूलाई मैले बारम्बार भनेको छु, देश बनाउनु पर्छ, बनाउनु पर्छ, बनाउनु पर्छ, तर आफैले बनाउन नसकिरहेको अवस्था छ। यहाँ दुःख लाग्दो कुरो भनिरहेको छ।
आज घोपीको बाउले घरको भित्तो बिगारो बिगारो, दिनभरि दलेको दलै छ। यहाँ दल त एकचोटि, यहाँ यता दल एकचोटि हो, बेलुका यसै गरी है। ए बुढो, घरमा दुईटी श्रीमती हुँदाहुँदै यहाँ अर्काकी छोरीलाई लाज पचेको हरामी। अनुहार चिनिसकेको छु मैले, बस्ने गणेशस्थान होइन, थाहा छ मलाई।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
म मनोज गोस्ले दाइलाई बोलाइहाल्छु, समय छैन मनोज दाईको पनि। मनोज दाई कृपया अगाडि आइदिनु होला केही शब्दको लागि।
भन्दा ह्याप्पी होली सुन्दा केपी ओली, भन्दा ह्याप्पी होली सुन्दा केपी ओली, जतिसुकै दल्नुहोस् आज असली अनुहार देखिहाल्छ भोलि। होलीको रङ आज दल्नुहोस् भरे धुनुपर्छ, होलीको रङ अहिले दल्नुहोस् भरे धुनुपर्छ। त्यसैले अनुहार होइन मन रङ्गीन हुनुपर्छ। मान्छेको मन रङ्गीन बनाउने एउटा लोकप्रिय श्रृङ्खला भद्रगोल, त्यसै गरी गौतम बुद्ध स्टेडियम र हामी सम्पूर्ण कलाकारको तर्फबाट म यहाँहरूलाई हामी जुन अभियानमा उभिएका छौँ, देशको देशवासीको हृदय हँसाउने यो अभियान गौतम बुद्ध क्रिकेट अन्तर्राष्ट्रिय क्रिकेट मैदानको सहयोगार्थ तपाईहरूले उठेका हातहरू, तपाईँका सहयोगहरू पक्कै पनि सही ठाउँमा प्रयोग गरेछन् र तपाईँको सहयोग सहयोग मात्र होइन, तपाईँ यो अभियानका अभियन्ता पनि हुनुहुन्छ। हार्दिक बधाई छ तपाईँलाई। मैले धेरै बोल्न चाहन्न, मैले यति बोलिसके पछाडि अर्जुनजीले बोल्नुभयो, अर्जुन छेत्री। हुन त खासमा म पनि ज्योतिष हेर्न आएको थिएँ, तपाईँले भ्याइदिनु भयो, म पनि हेरिदिउँ। तपाईँको मनमा एकदम कुरा खेलिरहन्छ हो कि होइन? हो भन्नुहोस्। तपाईँले पहिला कसैलाई लभ गर्नुभएको थियो, हो कि हो भन्नुहोस्। तपाईँले घरमा बा आमा मध्ये तपाईँलाई कसै न केही बिमार छ, हो कि होइन हो भन्नुहोस्। तपाईँ विदेश जाने इच्छा छ, हो कि होइन हो भन्नुहोस्। दुईटा या तिनवटा छोराछोरी हुन्छन्, हो कि होइन हो भन्नुहोस्। म पनि ज्योतिषकै नाति हुँ, धेरै बोल्न चाहन्न। हेर्नुहोस्, आज मनोरञ्जनको दिन, रमाइलो दिन, तर धेरै नखानु होला। मैले देखेको छु, गाँजा खायो भने गजडी हुन्छ, भाङ खायो भने भडुवा हुन्छ, धेरै रक्सी पनि खानु हुँदैन। डाक्टरले भन्छन् धेरै रक्सी खाने होइन, बस हप्तामा 5-7 पटक खाएकै पनि हुँदैन। त्यसैले त म भजन गाउने गर्छु यसैको सम्मानमा। जिनमा छिन् जानकी राममा छन् राम, जिनमा छिन् जानकी राममा छन् राम, बियरमा विष्णु छन्, भोड्कामा छन् श्याम, बियरमा विष्णु छन्, भोड्कामा छन् श्याम, जिनमा छिन् जानकी राममा छन् राम, जिनमा छिन् जानकी राममा छन् राम, बियरमा विष्णु छन्, भड्कामा छन् श्याम, क्वार्टरमा कृष्णजी, क्वार्टरमा कृष्णजी, पेगमा परशुराम, क्वार्टरमा कृष्णजी, पेगमा परशुराम, हातमा छ हिक्क हिक्क फुलमा सीताराम। म यही भन्न चाहन्छु, धुम्रपान र मद्यपान स्वास्थ्य र स्वास्थ्य दुवैको लागि हानिकारक छ। के गरे अर्काको पीडामा हाँस्दा खुब मजा आउँछ, आफूलाई परेदिन थाहा हुन्छ। म पुनः एकपटक नेपाली जनताको लोकप्रिय श्रृङ्खला टेलिभिजनमा हिट छ, युट्युबको प्रत्येक साता ट्रेन्डिङमा पर्छ। यो लोकप्रिय श्रृङ्खला मार्फत गौतम बुद्ध स्टेडियमको सहयोगार्थ हामी जो निरन्तर धुर्मुर सुन्तोली अभियानमा छौँ, तपाईँहरूको सहयोगको लागि धन्यवाद। र भद्रगोल ज्येष्ठ सहकारी संस्था पनि मौकामा एड गरिहाल्नुभयो। हाम्रो कलाकार साथी हुनुहुन्छ, हाम्रै त हो किन रिसाएको? रिसाएको त होइन नि, अनुहारै त्यस्तो हो। ओके ओके, आज त्यस्तो भएको छ। म यही भन्न चाहन्छु र भद्रगोल जिन्दाबाद। तपाईँहरू अहिले युट्युबको ट्रेन्डिङमा हुनुहुन्छ। जब गौतम बुद्ध स्टेडियम बन्छ त्यसपछि जनताको हृदयको ट्रेन्डिङमा कहिल्यै पनि नझर्ने गरी बस्नुहुन्छ। शुभकामना। Thank you. Jay Nepal.
धन्यवाद छ दाईलाई, एकदम धेरै धन्यवाद।
मनोज गजुरेललाई मेरो नाति हो, मनोज गजुरेल मेरो नाति हो। नातिले हँसायो, नातिलाई एकताल जोरदार ताली बजाइदिनु होला। अब रु 500 भन्दा माथि डोनेसन गर्नेलाई यहाँ ल्याएर अबिर दलिनेछ। 10,000 भन्दा माथि डोनेसन गर्नेलाई रेस्टुरेन्टमा लगेर एक कप चिया खुवाइनेछ। 20,000 भन्दा माथि डोनेसन गर्नेलाई आजै धुलीखेल लिएर गइनेछ। र 1 लाख भन्दा माथि डोनेसन गर्नेलाई एक हप्तासम्म सँगै लिएर हिँडिनेछ। कृपया अन्यथा नबुझिदिनु होला। सहयोग भनेको आफूले सकेको गर्ने हो। यदि तपाईँहरू सक्षम हुनुहुन्छ भने जति सक्नुहुन्छ त्यति सहयोग अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको लागि सहयोग गरिदिनु होला भन्दै यहाँ रमाइलो गाउने, नाच्ने, हाँस्ने, होली मनाउने कार्य भइराखेको छ। अब बिस्तारै कार्यक्रम हेर्ने भन्दा पनि मोबाइलहरू ठडिन थाले। यो मोबाइल डाउन गर्नु हुन अनुरोध गर्छु। ए बाहुन, मोबाइल डाउन, मोबाइल डाउन गर्नु होला कृपया। मैले भनेको मान्नु, किनभने पछाडि बस्ने देख्दैन, मोबाइलले खिच्नु जरुरत छैन। के जतिको मोबाइल छ सबैको युट्युब च्यानल छ? छैन। ए दाजु, अनुहार हेर्दा पढे लेखे जस्तो छ, मोबाइल डाउन गर भने तिनचोटि म गर्दैन त। उसैले फेरि 1 रुपियाँ डोनेसन पनि दिएको छैन। हेर लुकेको, लाज मान्नु पर्दैन बाबु, अनुहार देखाउँदा हुन्छ। आफ्नो मोबाइल अर्कोलाई भन्ने डर भइसक्यो।
रामहरि उपाध्याय सरले 500 होइन 600 रुपियाँ दिनुभएको छ, उहाँलाई हामी रङ दल्दैछौँ
यो 1100 कसको हो? यो दुईजनाले 1100।
दुईजनाको।
ए उहाँहरूलाई अबिरले पुरिहाल्न केटा हो,
र उहाँहरूको लागि ताली कृपया एकछिन ताली।
ताली बजाइदिनु होला। यो पैसो एकछिन बक्सामा हाल्नुभन्दा अगाडि अर्को बाक्सालाई लिन अनुरोध गर्छु। यहाँ
हाम्रो बाक्सा पछाडि पुगेको छ, कृपया बाक्सा यता छ, तपाईँहरूले डोनेसन गर्न पाउनुहुनेछ। कता छ हाम्रो मधु भाइ?
सुदीप सापकोटाबाट 5वटा सय घत्रकै आयो ल है, उहाँलाई पनि ताली।
ल ताली ताली ताली, सुदीपको लागि ताली
ल अरू छ भने आउँ, मन डह्रो पारेर आउँ। र अब यहाँ अबिर दल्ने काम भइराखेको छ दानवीरहरूलाई। भाइ मोबाइल दान गरे हो, मोबाइल दान खोइ भाइबाट आएको मोबाइल यता ल्याउँ। यहाँ भाइले मोबाइल दान गर्नुभएको छ। भाइलाई गोबरले सम्मान गरौँ, 1 किलो गोबर लिएर आउँ। र अब कति पनि ढिला नगरिकन एकचोटि माहौललाई बाटोघाटोमा अवरोध नपुर्याइदिनु होला, शान्ति सुरक्षालाई खलबल नपारिदिनु होला, सबैजना सहमत। र युवा ज्योतिष अर्जुन छेत्रीबाट 6000 रुपियाँ आयो।
ताली।
उहाँ देशमै भविष्यवाणी गर्ने मान्छे, उहाँले 6000 हाल्नु भनेको गौतम बुद्ध क्रिकेट स्टेडियमको भविष्य राम्रो छ। ताली बजाइदिनु होला। अर्जुन छेत्रीलाई अबिरले पुरै केटा हो। प्रिन्सा मोबाइल हाउस यहीँ हो यी अलिकति अगाडि फेरि त्यो मोबाइल हाउस चिनाउँदाखेरि फुटाइदिनु होला नि राति आएर। मोबाइल हाउसबाट 1000 रुपियाँ सहयोग आएको छ, उहाँलाई पनि हामी अबिर जात्रा गरे केटा हो, केटा अबिर जात्रा गर। अब तपाईँहरू हामी सबैजनाले यो देशमा गर्व गर्न लायकको एउटा प्रोजेक्ट निर्माण हुँदैछ, त्यो हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम भरतपुर चितवनमा। यो खुसियालीमा र यसको निर्माण संयोजनकर्ता आदरणीय समाजसेवी, यो राष्ट्रको धरोहर, राष्ट्रको गहना धुर्मु सुन्तली हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। एकचोटि हात माथि गर्नुहोला, सबैजनाले ताली बजाइदिनु होला। अघि अब एउटा कुरा, अहिलेसम्म यहाँ सुन्नु त, धुर्मुस आउँदाखेरि अहिलेसम्म 1 रुपियाँ नदिने चाहिँ बढी मच्चिएर ताली बजाइराखेको छ। अलिकति लाज हुनुपर्ने हो त्यसलाई, जसले दिए छैन ममा सम्झिनु होला। र भनिहालेँ मैले 1000 दान गर्नेलाई यहाँ ल्याएर अबिर जात्रा गरिनेछ र फोटो खिच्ने दानवीरहरूलाई एकछिन पछाडि बस्न अनुरोध गर्छु। यहाँ दानवीरहरूको अनुहार हेर्नुहोस्, तपाईँहरूलाई पनि यस्तै बन्न मन छ भने सहयोग गर्न थालिहाल्नुहोस्। हामी धुर्मुसको हातबाट अबिर लगाइदिन्छौँ तपाईँहरूलाई भन्दै अब यो माइक्रोफोन अशोक धिताल पाउन्डलाई ए एकछिन एकछिन, यहाँ दानवीर आइपुग्नु भयो 1100 नाम दुर्गा प्रसाद अर्याल, उहाँ केटा हो है फेरि। दानवीर दुर्गा प्रसाद अर्यालको लागि जोरदार ताली बजाइदिनु होला। अलिकति मन डह्रो पारौँ। तीर्थ पौडेलबाट आयो 1000 रुपियाँ, अबिरले पुरे केटा हो। यो कसैलाई दबाब होइन, आफू खुसीमा अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमलाई सहयोग गर्नुभएको। यदि तपाईँले चाहनुहुन्छ भने 5 रुपियाँ पनि सहयोग गर्न सक्नुहुन्छ। विपिन थापा 500 रुपियाँ, उहाँलाई पनि ताली बजाएर ए यहाँ अर्को दाप अहिले हाले 1000, अहिले फेरि प्लस 1000। ल हेर्नु त यहाँ दिनभरिमा यो मान्छे तिनटा आज। ए राजन नेउपाने, ल राजन नेउपाने आज टाट पल्टेर घर जाने भयो। भावनामा बगेर हालेको हालै छ, बधाई छ। धुर्मुससँग हात मिलाउने सौभाग्य मिल्यो डामना। र अब हाँसो भाइ 1000 डोनेट गरेर 10,000को फोटो चाहिँ नखिचौँ ल, हालिन्छ त्यो त हामीले हाल्ने हो नि यार। र अब हाँसो र मजाकको रूपमा मात्रै नलिई अलिकति सिरियसली पनि लिइदिनु होला। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम भनेको हाम्रो राष्ट्रको एकमात्र खेलकुदको अन्तर्राष्ट्रिय रङ्गशाला हो र यो रङ्गशालाको लागि सकेको सहयोग गर्नुहोला। विवेक बुढाथोकीबाट 605 रुपियाँ आएको छ। उहाँलाई अभिले पुरा एक केटा हो। र यहाँ धुर्मुस दाईसँग हात मिलाउनु होला। धुर्मुस दाई, ए धुर्मुसे, यहाँ दानवीर आइसक्यो, कहाँ हराएको? दानवीरलाई ताली बजाउनुहोस्, तपाईँहरू हाँस्नु मात्रै होइन। र अघिदेखि यो दाईले अघिदेखि हात उठाइराखेको छ, 10,000 भए यताबाट घुमेर आउनु, यहीँ आउँदा हुन्छ। र यदि तपाईँहरूसँग पैसा छैन भने यहाँ नाम र नम्बर पनि टिपाउन व्यवस्था गरिएको छ। नाम नम्बर टिपाउनु होला, सकेको दिन दिनु होला भन्दै अब यो माइक्रोफोन बाउन्ड डन। धन्यवाद।
धन्यवाद छ। पाडेको लागि ताली कृपया, तालीमा कन्सिडर नगरिदिनु होला। आज हामी
एकैछिन आइसक्यो यहाँ। ए भाइ 100 रुपियाँ टिप्न किन दौड्या? कसको छोरो हो जोगाउनु है? 1100 रुपियाँको लागि एकचोटि तपाईँहरूले तालीले सहयोग गरिदिनु होला, ताली बजाइदिनु होला। नाउँ के हो? शङ्कर पाण्डे र प्रकाश पाण्डे। उहाँहरूलाई पाण्डेहरूलाई जोरदार तालीले स्वागत गरिदिनु होला। तपाईँहरू सबैजनालाई स्वागत छ गङ्गपुरको होली। अब यो होलीमा एउटा लोकदोरी त होला नि बाहुन, के छ?
अब फेरि पनि तालीको लागि एकचोटि अपेक्षा गर्छु, अलिकति पछाडि गइदिनु होला। हामी नाच्नेछौँ अब, नाच्नको लागि अलिकति पछाडि गइदिनु सबैजना। ज्येष्ठ सहकारी संस्था लिमिटेडको आयोजनामा यो कार्यक्रम आज भद्रगोल समूह विभिन्न कलाकारहरू यहाँ हामी उपस्थित छौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको लागि धुर्मु सुन्तली फाउन्डेसनले यो चितवनमा बनाउँदैछ र सङ्घ संस्थाबाट कसैले धेरै डोनेसन गर्न चाहनुहुन्छ भने नाम र नम्बर पनि टिपाउन सक्नुहुनेछ। मधुसूदन पाठक सितेवालाई सम्पर्क राख्नुहोला यता कुनामा आएर। र हामी यो समयमा एउटा गीतमा नाचेछौँ, भटभटेको पनि प्रस्तुति हेर्नै बाँकी छ, अघि बोलाएको थिएँ मैले। लोकदोरी गायक प्रकाश गौतमलाई बोलाउँदैछु, ताली बजाइदिनु होला कृपया। प्रकाश गौतमजी अगाडि आइदिनुहोस्। र यहाँ स्टेजमा रहनुभएका साथीहरू कृपया फेरि पनि तल गइदिनु होला। दानवीर साथीहरू तल गइदिनुहोस्, फोटो खिचिसक्नु भएको छ, लाज नमानिकन गइदिनु होला तल। हामी सबैजनालाई क्रमबद्ध रूपमा अगाडि बोलाइरहेका छौँ। माइक्रोफोन हस्तान्तरण गरेँ, ताली कृपया उहाँको लागि।
ह्याप्पी होली! सबै खुसी हुनुहुन्छ है? नेपालका वरिष्ठ वरिष्ठ कलाकारहरू भेट्दा तपाईँहरू धेरै खुसी हुनुहुन्छ, मलाई पनि खुसी लाग्यो। आदरणीय साथीहरूसँग मेरो पनि जमघट गर्न पाएँ, त्यसमा धेरै खुसी छु। मेरो प्रिय मित्र अर्जुनजी लगायत सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब पनि म एउटा सालेजो गाउँछु, सबैले नाचेर साथ दिउँ र हाम्रो अन्तर्राष्ट्रिय विमानस्थललाई फुल्ली सहयोग गरौँ यो सहयोगी मनले।
र यहाँ रमेश कदेलजीले 505 रुपियाँ सहयोग गर्नुभएको छ। जोरदार तालीले उहाँलाई सहयोग गरिदिनु होला, साथ दिनु होला, सम्मान गरिदिनु होला।
कसले रुमाल हलायो सानो डाँडैबाट सुसेली हालेर।
अब म सालेजो गाउँछु, सब नाचौँ है। प्लिज ट्र्याक सालेजो ज्यानले माया बजाइदिनु होला। होइन है, साले होली खेल्ने बेला भएन र। ल है, अब जोस निकाल्नु, जोस। एक आपसमा सबै रमाइलो गर्नुपर्छ। हाम्रो आदरणीय मित्रहरू हुनुहुन्छ ल।
साथ दिनुभयो, टाइम रहेछ भने फेरि मलाई साथ समय दिनुहुनेछ, म गीत गाउनेछु भन्दै फेरि पनि गाउनेछु। सालको बाद टपर हिँड्ने गाउनेछु। माधव साथ दिनु होला, पक्कै पनि म केही समय पछाडि आउनेछु। धेरै अग्रज कलाकारहरू, धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई समय दिँदै म अहिले बिदा चाहन्छु। Thank you, धन्यवाद।
यो आफू आफू मिलेर खेल्ने चिज हो। माहौल भड्काउने, मान्छेलाई त्यहाँ तर्साउने, पेल्ने नगरिदिनु होला है। र अलिकति सबैजनालाई रमाइलो छ, रमाइलो भइरहेको छ।
रमाइलो भएको छ, यता रमाइलो भएको छ छैन? र रमाइलो गर्न अझ बाँकी छ। यो अगाडि अलिकति पछाडि गइदिनु होला। ए नागाहरू, यी दुईटा साँडेहरू यहाँ माथि आऊ। यो असनमा छोडेका दुईटा साँडेहरू यहाँ छन्। यी दुईटा आपसमा हानाहान गर्न लागिसकेका थिए, मैले नबोलाएको थियो भने हो कि होइन?
एकैचोटि साँडे र आलु पाँडे भेटेपछि के हुन्छ विचार गर्नुहोस्।
र बढी डाइलग नपेल, त्यहाँ गएर मान्छे त्यहाँ यताउता मिलाउने काम गर्छ। नाति जान ल भोज। अब कसकी स्वास्नी हो, कसकी छोरी हो, सिधै स्टेजमा आएर ह्याप्पी होली पाँडेजी भन्दाखेरि त नाउँ के होला? कालिका रोका गायिका, नरोका रोका। उहाँलाई पनि सम्मान। र यहाँ होलीमा हाम्रो भद्रगोलको बहुसंख्यक कलाकार आइसक्नु भएको छ। जिग्री, ए जामना हो यो। जिग्री भन्ने बित्तिकै किन यहाँ गरेर हल्ला गरे? जिग्री आएको छैन, जिग्रीको भाइ आएको छ। यहाँ हो बाबु, यहाँ यहाँ बोलाउ उसलाई। ए जबरजस्ती लिएर न, लिएर न, लिएर लिएर। ए र लगभग लगभग जिग्रीसँग अनुहार मिल्छ। अब जिग्री ल्याउन नसके पनि हामीले भाइ ल्याइदिएका छौँ, चित्त बुझाउनु होला। र त्यसै गरी कहाँबाट आयो यो? आदरणीय सुभाष श्रेष्ठजीले 1000 रुपियाँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको लागि स्वस्फूर्त रूपमा सहयोग गर्नुभएको छ। उहाँलाई हात माथि गरेर ताली गरेर सम्मान गरिदिनु हुन अनुरोध गर्छु। र यसै गरी आदरणीय दाई भाउजू कता हुनुहुन्छ? यहाँ आउनुभयो आदरणीय दिनेश दाई, शोभा भाउजू, शोभा भाउजू, दिनेश दाई, दिनेश थपलियालाई शोभा थपलियाको तर्फबाट 2010 रुपियाँ क्रिकेट स्टेडियमको लागि। ए खोपीका बाउ, ए अबिर जात्रा गर्न यहाँ नेउपाने मोबाइल नयाँ बस पार्क 1000 रुपियाँ, नाम नेउपाने मोबाइलै हो। उहाँलाई ताली बजाइदिनु न यार। प्रकाश भट्टराईज्यूले 600 रुपियाँ क्रिकेट स्टेडियमको लागि स्वस्फूर्त रूपमा सहयोग गर्नुभएको छ। उहाँलाई पनि ताली बजाइदिउँ न हामी। नन्द कृष्ण रेग्मीजीले 1000 रुपियाँ स्वस्फूर्त रूपमा हामीलाई क्रिकेट रङ्गशालाको लागि सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र यो 1000 रुपियाँ यो रङ्गशाला निर्माणको लागि ठुलो सहयोग पनि हुन आउनेछ भन्दै अब यो स्टेजमा अलि धेरै भिडभाड भइराखेको छ र आदरणीय धुर्मुस दाई आइसक्नु भएको छ। र अब तपाईँहरूले सहयोग गर्नु, सहयोग गरेको रकम सिधै धुर्मुस सुन्तली फाउन्डेसन अन्तर्गत धुर्मुस दाईकै हातमा यहीँ हस्तान्तरण गर्दैछौँ हामी। सहयोग गर्न नहिचकिचाउनु होला भन्दै एकछिन दाइ र एकछिनपछि पालो। गोविन्द गेवाली विनायक अस्पतालबाट हामीलाई 2000 रुपियाँ सहयोग आएको छ। यो सहयोगको लागि विनायक अस्पताल परिवार र विशेष गरी गोविन्द गेवालीज्यूलाई हार्दिक धन्यवाद। ए अबिर जात्रा गर्न उहाँलाई अबिर डिपार्ट कहाँ गयो यहाँ? र अब आदरणीय दाजुभाइ, दिदी बहिनी, आमा बुबा, गर्लफ्रेन्डहरू सबैजनालाई मेरो नमस्कार छ। गर्लफ्रेन्ड भन्दा जम्मा 3टी हाँसे, यति भन्दा 6वटी हाँसे। र एकचोटि सबैजनाले ठुलो आवाजमा हात माथि गरेर ह्याप्पी होली भन्नु अनुरोध गर्छु। ह्याप्पी होली। धेरै धेरै धन्यवाद। र अब एउटा भाइले यही कार्यक्रम हेर्न आएको भाइले गाउँछु भन्नुभयो, उहाँलाई पनि चान्स दिने हो कि होइन? हो, नयाँ प्रतिभा जहिले हामीले उजागर गर्नुपर्छ, हो कि होइन? यो होइन भने चाहिँ कोही हो? हो नि, उजागर गर्नुपर्छ। र यहाँ हाम्रो विश्वकर्मा भाइ, के नाम रे? आशिष विक। आशिष विक भाइले तपाईँहरूलाई गीत गाउनुहुन्छ एकछिनमा। एकचोटि डोनेसन बक्स हेर्नु होला है, यति भरियो यति। यो मान्छेको अनुहार र टाउको हेर्दा यो पुरै भरिन पर्ने हो, तर के गर्नु, मन हुनेको धन हुँदैन, धन हुनेको मन हुँदैन। यहाँ लगभग 70% लोभी पापीहरूको थुतुनो देखिराखेको छ। जम्मा 30% मात्रै हो। अनि यहाँ कोही कोही अँध्यारो मुख लाउने पनि देखि, त्यो पक्कै पापी हो, लोभी हो। हो दाइ, त्यो कपाल सेती फुल्या दाइले भने हो, हो नि है दाइ। त्यही त, लोभी पापीहरूले भरियो नेपाल, के गर्ने होला त अब?
जति सक्दो सहयोग गर्नुहोला। सहयोगले बन्न लागेको जनस्तरबाट नेपालमै मात्रै नभई विश्वमै जनताको सहयोगबाट बन्न लागेको यो क्रिकेट रङ्गशाला हो। यो तपाईँ हाम्रै सम्पत्ति हो र यसलाई विगतमा मान्छेहरूले धेरैजनाले नबुझेर यसलाई अनावश्यक हल्ला पनि फैलाउनु भयो। वास्तवमा यो गर्न पर्ने काम त सरकारले हो। तपाईँ हामी सबैजनाले जे काम पनि सरकारले गर्ने भन्ने हो भनेदेखि तपाईँले हामी यति सरकारमुखी भयौँ भनेदेखि हाम्रा ससाना काम पनि हामी सरकार टार्गेट हुन्छौँ। भोलि बच्चा जन्माइदिने काम सरकारको भन्नु होला, भोलि तपाईँको अफिस गइदिने काम सरकारको भन्नु होला। सरकारले काम मात्रै भ्याउने क्या।
त्यही भएर गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला बन्नु पर्छ कि पर्दैन? जय क्रिकेट। अहिले ठुला नारा लाउनेले यहाँ 1 रुपियाँ हालेको छैन। मैले अनुहार चिनिराखेको छु। अहिले स्टेजमा ल्याएर म उभ्याउँछु नि त तँलाई हेर्न। यति भने 1000 आइगयो। 1000 दिनुहुने यो भुँडेवाल सन्तोष दाहाल भुँडेवाल आदरणीय दाजु, तपाईँलाई धेरै धेरै धन्यवाद। सन्तोष दाहालज्यूलाई हात माथि गरेर ताली बजाइदिनु होला। ए अबिर जात्रा गर्न ए उहाँलाई। र यहाँ आयो हाम्रो सुजन भाइ, सुजन सुवेदी भाइ, भद्रगोलमा मुख्यमन्त्रीको बडीगार्ड आर्मी। यो भाइले 1000 रुपियाँ ल्यायो, अरू आउँदैछ भनेको छ, कहाँ आइपुग्यो थाहा छैन। भाइ धेरै धेरै धन्यवाद। भोलि कति आउँछ अहिले घोषणा गरिदेऊ न पर्यो।
10,000।
हो ल 10,000 अहिलेसम्मकै ठुलो रकम। ए धुर्मुसे यता आउनु पर्यो यहाँ। अहिलेसम्मकै ठुलो रकम हाल्यो यो टाम्नोले 10,000। यसलाई ताली बजाएर ए अबिर जात्रा गरे यसलाई। ला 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 यो डुबाइदियो अबिरले यो केटा। यसलाई घर जाँदा श्रीमतीले नचिन्ने बनाएर अघि भर्खर तपाईँलाई लोकदोरी गीत गाएर नचाएर झुमाएर जानुहुने प्रकाश गौतमको जीवन साथी गर्लफ्रेन्ड होइन है, उहाँको जीवन साथीले निर्मला होइन उहाँको नाम, निर्मलाजीको मन हेर्नु त कति निर्मल। ए नानी तिमी पनि त सक्छौ नि हाल्न, के हाँसेर बस्यो? ए दुईजनाले यो नानीलाई बोकेर माथि ल्याउँदै यहाँ। ए बेसारो त नागो किन बोकेर लिएर भनेको हात हाल्न जान्छ है महिलाले, महिलामाथि हात हाल्न पाइँदैन। त्यही त बोकेर लिएर हात नहालिकन जाँदा। तपाईँ आउनु न एकचोटि यहाँ, नआउने ठिक छ ल छोडिदेऊ। हातमा साँचो ठुलै छ, गटिमलै छ। निर्मला गौतमलाई अबिर जात्रा गरे केटा हो। र अब हाँस्ने रमाइलो गर्ने मजा गर्ने छँदैछ। के हिमाल के पहाड के तराई, हामी नेपाली, हाम्रो देश नेपाल, हामी नेपाललाई माया गर्छौँ, कुनै जातलाई धर्मलाई सम्प्रदायलाई होइन। हामी नेपालमा बस्ने सम्पूर्ण जात धर्म संस्कृति मान्छौँ, सम्पूर्ण पर्व मान्छौँ। त्यही भएर हामी आज होली पनि उल्लासमय तरिकाले मनाइराखेका छौँ। राज लामिछानेज्यूले 1000 रुपियाँ सहयोग गर्नुभएको छ। अबिर जात्रा गरिए केटा हो। ए को यो धुर्मुसलाई बोलाउनु पर्यो भन्ने कति न टिकस काटेर आएको जस्तो डिमान्ड गर्छ त यो। उही त हो नि, यो ऐ 5 रुपियाँ हाल्ने यही हो। जसले 5को नोट डोनेसनमा छिरायो उसलाई पहिला धुर्मुस चाहिएको छ। ए भाइ त्यो पनि 5 रुपियाँ फिर्ता मागेको थियो अरे भाइ, उसलाई 10 थपेर देऊ, 15 देऊ, त्यो तिम्रो खल्तीबाट देऊ, यहाँबाट होइन। भाइ म पनि बोलिराखेको छु, म चाहिँ खोया धुर्मुस चाहियो भन्छ, धुर्मुस त आइहाल्छ नि। को यो बोल्ने? यसलाई यो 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 काठमाडौँबाट उहाँ दाङ जाने नाइटो बसमा चढाइदिइहाल। र अब अघि मैले एकजना यहाँ बहिनीलाई हल्का रूपमा अलिकति भनेको थिएँ, शिवानीजीले 1000 पठाउनु भयो उहाँको लागि स्पेसल। ए अबिर जात्रा गरिए केटा हो भाइ, गालामा मात्रै दल्दियो अबिर। र उहाँलाई सौरा टुरको व्यवस्था गरिएको छ। ल यो पैसा तल हालौँ। ल धेरै धेरै धन्यवाद। उहाँले स्टेडियमलाई अलिक बढी सहयोग गर्छु भन्ने सोच्नु भएको रहेछ, कम सहयोगमै सीमित भयो। र तपाईँहरू पनि कोही अझै पनि बाँकी हुनुहुन्छ, मन छ भनेदेखि आफूले सकेको सहयोग गरिदिनु होला। यो जनस्तरबाट बन्न लागेको क्रिकेट स्टेडियम हो। र अब यसमा धेरै बेर नबोलिकन अब यहाँ भद्रगोलको बाँकी कलाकारहरूलाई अगाडि बोलाइदिनु होला, प्लस अरू कार्यक्रमहरूलाई अगाडि लानु हुन बाहुन जनलाई हार्दिक अनुरोध गर्दछु। ताले
ताले पछाडि सेलायो, पछाडि सबैजना सेलायो। ताले ताले भोक लागे जस्तो छ हो। ताली पुगेन, कृपया दुई हात माथि गरेर ताली गर्नुहोस्। नाच्ने हो, नाच्ने हो। अब भद्रगोलका कलाकारहरू आउने क्रम जारी छ। मैले सीता देवी तिमल सिन्हा आदरणीय भाउजूलाई देखिरहेको छु, अगाडि आइदिनु होला। यो कुरा कसलाई नभन्नु नि फेरि, दुई शब्द भाउजू केही आइहाल्छ नि।
यहाँहरू सबैलाई नमस्ते, ह्याप्पी होली। ल, यो हाम्रो देशमा बन्न लागेको गौतम बुद्ध रङ्गशालामा यहाँहरू सबैको एक थुकी सुकी 100 थुकी नदी, यसमा सबैले मिलेर हातमा हात मिलायो भने पक्कै हाम्रो अभियानलाई सफलता हुन्छ। यो हाम्रै रङ्गशाला हो। जय रङ्गशाला।
धन्यवाद छ। ताली पुगेन नि चन्द्रमुखीको लागि। जय चन्द्रमुखी। खै त ताली? हामी नाच्ने, अब नाच्ने भने कृपया अलिकति पछाडि जानु होला, थोरै पछाडि, थोरै पछाडि जानुहोस्, म नचाउँछु। चर्चित गायिका कालिका रोक्कालाई मैले यहाँ भेटेको छु, एउटा गीत गाउनुको लागि अनुरोध गरेको छु। कालिका रोक्का, चर्चित गायिका कालिका रोक्काको लागि कृपया ताली। अब नाच्ने हो यहाँ।
Thank you मेरो अशोक दाजुलाई। सम्पूर्णलाई ह्याप्पी होली। यहाँ जति पनि पाल्नुहुन्छ हाम्रो दर्शकहरूमा म गायिका कालिका रोका मगरको नमस्कार टक्राउन चाहन्छु। यो बुद्ध रङ्गशालामा को लागि कार्यक्रमको लागि जति पनि हाम्रो सहयोगी हातहरू छन् अगाडि बढाउनु होला। म आफैले पनि सहयोग गर्नेछु। तपाईँहरूले गर्नुहुन्छ कि नै? हात उठाउनुहोस् त सहयोग गर्ने जतिले हात उठाउनुहोस् त, यतापट्टि, यता उठेन, यता। सबैजनालाई सहयोगी हातहरू बढाउनु होला भन्दै म चाहिँ एउटा मेरो गीत गाउन चाहन्छु, पञ्चेबाजाको गीत, जसमा ईश्वर सिंह र मेरो आवाजमा रहेको पञ्चेबाजाको ट्र्याक प्ले गरिदिनु होला। नाच्नुपर्छ है। कार्यक्रम जिताउनुहुन्छ। आहा, खै त नाचेको? आहा, हाम्रो प्रकाश भाइ, कामना बहिनी सबैजना, मेरो धुर्मुख दाइलाई पनि म अगाडि निम्त्याउन चाहन्छु, हाम्रो अर्जुनजी सबैजनालाई। आहा, सहयोग गर्ने मन छ भने यता हाम्रो अर्जुनजीलाई भेट्नु होला है। कामना बहिनी।
तिमीलाई छ तुलना, धुर्मुसेलाई सक्दिन भुलान, के भयो र सानोले सागरै तारेर। यो साथी दुनियाँमा जस्तो दुखीलाई आहो सधैँभरि भुल्ने गरेर, क्यारी गरौँ मायाको तुलना, धुर्मुसेलाई सक्दिन भुलान, एउटा सानोले सागरै तारेर। यो साथी दुनियाँमा म जस्तो दुखीलाई आहो सधैँभरि भुल्ने गरेर, यो साथी दुनियाँमा म जस्तो दुखीलाई आहो सधैँभरि भुल्ने गरेर। हो कि होइन?
सामाखुसी रानीबारी व्यवसायी सङ्घबाट हामीलाई प्राप्त भएको छ। उहाँहरूको त्यहाँ कार्यक्रम चल्दैछ। उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि यो सहयोगार्थ यो जुन उहाँहरूको सहयोग हो त्यो सहयोग साँच्चै नै हामीले सार्थक रूपमा पछि यसलाई अगाडि बढाउनेछौँ भन्ने लाग्छ। उहाँहरूलाई एकदमै मनैदेखि धन्यवाद।
यो व्यवसायी सङ्घलाई जोरदार ताली बजाइदिनु होला। र अब यो माहौल हेरिसकेपछि, रमाइलो लागिसकेपछि यही क्रिकेटकै अभियन्ता आदरणीय धुर्मुस दाईले पनि यो खुद्रुकेमा केही छिराउने कुरो गर्नुभयो। र धुर्मुस दाई एकचोटि अगाडि आइदिनु होला। र अब पानीले त धुर्मुस दाई भन्ने कुरो आएन, धुर्मुसे भन्नु पर्यो। तर आदरणीय धुर्मुस दाईलाई यहाँ खुद्रुकेमा के कति कसो हाल्ने हो, कसो गर्ने हो, अलिकति त तपाईँले पनि त हाल्नु पर्यो नि। लु त धेरै ल हेर, डाक्ना हो 5000 रुपियाँ। एकचोटि आदरणीय धुर्मुस दाईलाई सबैजनाले ऊ त्यो डिलमा बस्नेले पनि ताली बजाइदिनु न धुर्मुसको नाममा। र यहाँ ट्र्याक रेडी भयो भन्नुभएको छ। हामीलाई चाहिएको कट्टु हो, ट्र्याक होइन। हामीलाई चाहिए पैसा हो, ट्र्याक होइन। ए सुरुवाल भने कि गीतको ट्र्याक भने?
गीतको ट्र्याक भनेको दाइले चाहिँ प्यान्टको ट्र्याक भन्नुभएछ है।
त्यही त मलाई उयो नाम पढाउँछ एकचोटि सबैजनाले। ए ठुलो स्वरले पढ न यो नाउँ, मैले त सुनिन। ज्येष्ठ बचत तथा ऋण सहकारी संस्था लिमिटेड हो कि होइन? को यो पछाडि घुचुकमा दल्ने यो? अब यो दाजुलाई आज दिनभरि दल्ने बानी परिसक्यो, राति के गरेर समय काट्छ? अब दिनभरि दल्या दलै आज राति पनि भित्तो बिरुप पार्ने भयो दलेर आज। दाइ अब राति दल्दा चाहिँ हातमा पन्जा लाएर सुत्नु होला। र मैले भन्न खोजेको कुरो के थियो भने यो ज्येष्ठ बचत तथा ऋण सहकारी संस्था जुन यो तपाईँहरूलाई निशुल्क रूपमै आज कार्यक्रम हेर्ने व्यवस्था मिलाउने सहकारीलाई एकचोटि ताली बजाउनु पर्यो कि परेन? ताली बजाएर हल्ला गरेर मात्रै भएन, यही सहकारीमा काम गर्नुहुने कर्मचारी दुईटा झ्याम्पुतली, यता आउँछ सिर्जना अनि हाम्रो अस्मिता। ल हेर्नुहोस् यहाँ कति राम्रा बहिनीहरू छन् दुईटा। हाम्रो ज्येष्ठको कर्मचारीको कसलाई मन पर्यो? ए बुढो, घरमा दुईटी श्रीमती हुँदाहुँदै यहाँ अर्काकी छोरीलाई लाज पचेको हरामी अनुहार चिनिसकेको छु मैले। बस्ने गणेशस्थान होइन, थाहा छ मलाई।
र हाम्रो आदरणीय बहिनीहरू यही सहकारीमा काम गर्नुहुन्छ र उहाँहरूको काम कर्तव्यभन्दा पनि मन ठुलो। उहाँहरू दुईजनाले संयुक्त रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको निर्माणको सहयोगको लागि 1000 रुपियाँ सहयोग गर्नुभएको छ। एक केटा हो अबिर जात्रा गर दुई तिलाई ए दल्नमा उही छ अगाडि। आज खोपीको बाउले घरको भित्तो बिगारो बिगारो दिनभरि दलेको दलै छ। यहाँ दल त एकचोटि, यहाँ यता दल एकचोटि हो, बेलुका यसै गरी है। र अब यो 1000 रुपियाँ यो बाक्साभित्र ताली बजाइदिनु न एकचोटि। र ज्येष्ठ सहकारीले यो क्रिकेट स्टेडियमको निर्माणको लागि सुरुवातकै दिनमा 50,000 घोषणा गरेका थियो। उहाँहरूको त्यो घोषणाको सम्मानको स्वरूप ताली बजाइदिनु होला। र हामी भद्रगोल टेलिश्रृङ्खला परिवारले पनि क्रिकेट स्टेडियमको निर्माणको सहयोगार्थ भद्रगोल र मिडिया हबले संयुक्त रूपमा 200 भाग पुगेको अवसरमा 2,11,111 रुपियाँ सहयोग गरिसकेका छौँ। ताली बजाइदिनु एकचोटि, हामीलाई ताली बजाइदिनु न यार सबैजनाले। र पारी त्यो नालीभन्दा पारी बसेर हेर्नुहुने आदरणीय दाई दिदी भाइ बहिनीहरू, तपाईँहरूको पनि हात छ, ताली बजाइदिनु न यार, के जान्छ। एकचोटि ताली बजाइदिनु त पारीको सीमा पारीबाट ताली आओस्। मैले चाहिँ हाम्रो यो नेपाल त्यो भारत भनिराखेको छु क्या, किनभने यो नेपालको प्रोजेक्टलाई भारतबाट अहिलेसम्म सहयोग आएको छैन। कृपया भारतीय लोग सहयोग करो, ये हमारा राष्ट्रिय गौरव का प्रोजेक्ट है। क्या हेर्ता है ठुलो ठुलो यार, खल्तीमा हात हालो, 1000को नोट निकालो, क्रिकेट स्टेडियमलाई सहयोग करो, अबिर जात्रा करो, घर जाओ। एकचोटि यो बाकस उठाएर देखाइदिन अनुरोध गर्छु भाइहरूलाई। ए दिवस यता दिवस बाकस उठाउन सहयोग गरौँ। यो बाकसको फोटो खिच्ने होला, हामी जतिको तति धुर्मुसलाई बुझाउँछौँ। यो भर्ने भने कति पो है, यति ठुक्क मन छैन कसैको पनि। ए ला ए यो मेरो तर्फबाट हाल्दे 1000, हाल्दे हाल्दे छिटो हाल्दे, मलाई अबिर जात्रा गरे ए केटा हो। देख्नुभयो 1000 हाल्यो भने यस्तो सम्मान पाइन्छ। एकचोटि मलाई क्रिकेट स्टेडियमलाई मैले 1000 हालिसकेँ, मलाई ताली पड्काएर सहयोग गरिदिनु होला। आमा आउनुभयो, नारायण भन्नुहोस्, नारायण भन्नुहोस् आमा। आमाले मुठो बनाएर खुद्रुकेमा पैसो हाल्नुभयो। हेर्नुहोस् यहाँ आमाको, आमा यहाँ आउनु न एकचोटि। ए यता बोला न आमालाई, यहाँ आउनु न हजुर। हजुरलाई अबिर जात्रा त के गर्नु, खादा उडाउँ। यहाँ आउनु न एकछिन काली बुढी, एकछिन आऊ यता आऊ। नाउँ के हो?
पङ्खा हो।
मेरी आमा नि। के छ हो पम्फे? अनि के छ, क्याम्पस जान थाल्यौ कि छोड्यौ? यता ए पम्फु, एकछिन आऊ न आमा। अनि एउटा कुरो सोध्न लागेको, हजुरले यहाँ पैसो त हाल्नुभयो, यो के को लागि हो थाहा छ?
खै के को के मलाई थाहा छैन।
यो चाहिँ हाम्रो देशमा एउटा कलाकार छ धुर्मुसे भन्ने, लाटा सुन्तली भन्ने खालको एउटा कलाकार हुनुहुन्छ। यहाँ हेर्नुहोस् कि धुर्मुस सुन्तलीले चितवनको भरतपुरमा अन्तर्राष्ट्रिय, राष्ट्रिय पनि होइन आमा पम्फा, हेर अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला त्यो क्रिकेट खेल्ने ग्राउन्ड बनाउँदैछन् यिनीहरूले हो, त्यसको लागि जनताबाट सहयोग माग्या हो। यो जबरजस्ती पैसा हाले त होइन नि पम्फाजी। म जान्दिनँ भन्नुभयो, तर उहाँको मुस्कान र लजाउने प्रवृत्ति हेर्दा चाहिँ मलाई मन छोयो। अरे के आमा आउनुभयो, ताली बजाऊ ए केटा हो। आमालाई सुस्वास्थ्य दीर्घायुको कामना गर्छु। पम्फा आमाको लागि पनि ताली गरौँ। र धुर्मुसले आफ्नै खाता खोलेर आमालाई सम्मान गर्दै हुनुहुन्छ, ढोग्नुभयो। एकदमै आमालाई एकदमै सुस्वास्थ्य दीर्घायुको शुभकामना भन्न चाहन्छौँ हामी। आमाको आयु लामो होस्।
93 साले 81 83 नै भयो होला।
83 हुनुभयो। नाउँ के होला हजुरको?
मेरो जमाना हो।
हजुरको जमाना, म चाहिँ पाँडे। पाँडे र जमाना भेट भयो आज। ल अब खैर केही छैन, सहयोग गर्नुभयो। यो चाहिँ तपाईँको सहयोगलाई हामी ढोगेर तपाईँको सुस्वास्थ्य दीर्घायु तपाईँको पालाइमै बन्ने भयो क्रिकेट रङ्गशाला अन्तर्राष्ट्रिय स्तरको बुढी। भाग्यमानी रहेछौ तिमी, धेरै धेरै धन्यवाद। घर कहाँ हो?
यही गगापुर हो।
गङ्गाबु हो। ल धेरै धेरै धन्यवाद आमालाई। आमालाई फेरि पनि सहयोगको भावना बढ्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। एक केटा हो, आमालाई अबिर जात्रा गर त। र अब आर्थिक सहयोगको पाटो यहाँ यशोदा खत्री आउनुभयो सहयोग गर्नको लागि। कति होला पछि गर्ने रे, ठिकै छ। ए सानो छोरो नाति केटुले हेर है यहाँ, ए उचाल्न यो बाबुलाई के ताली पिट्छस् ए नागा। यो बाबुको लागि त मरेको जुनी भोगेर आएछस् तैँले। ल बाबुलाई आफै हाल्न लगाऊ। यो बाबुको अभिभावक कहाँ हुनुहुन्छ? बाबुको अभिभावक त होइन, यो बाबुको अभिभावक दाई नमस्कार। हजुर गोकुल नेउपाने दाईले 1100 रुपियाँ हाल्नुभयो। पख्नु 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 न यार। यो बाबुले 100 रुपियाँ हाल्नुभयो। पहिला यो बाबुको परिवार को हुनुहुन्छ यहाँ? यता आउनु न। हजुरको छोरो हो। ल कति राम्रो छोरो हेर्नु त, अहिलेदेखि दान पेटिकामा पैसा खसाल्न धुर्मुसीसँग झ्याप्पै गतिम्रो छोरो जन्माउनु भएको रहेछ। अब आगामी छोराहरू पनि यस्तै जन्माउनु हुने होला भन्दै शुभकामना दिन चाहन्छु। हजुरलाई धन्यवाद। सहयोगको लागि हामी तपाईँहरूप्रति एकदमै कृतज्ञ छौँ। नमस्ते। र अब यहाँ अलिक भिड उता गरिदिउँ भाइहरू। गोकुल नेउपाने दाई अगाडि आउनु, धुर्मुस दाईसँग हात मिलाउनु। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको लागि गोकुल नेउपानेजीले 1100 रुपियाँ सहयोग गर्नुभएको छ। ए ताली बजाउन साथी हो। र गोकुल नेउपानेलाई अबिर जात्रा गराए केटा हो। ए उचाल्न यसलाई। बाबुको नाउँ के हो?
अझै नेपाल।
अजय नेपाल। हेर्नुहोस् कति राम्रो बाबु। डोनेसन बक्समा बाबु आफै राख्नुहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँको परिवारप्रति हामी कृतज्ञ व्यक्त गर्छौँ। खोइ राजु पोखरेल अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको लागि 605 रुपियाँ सहयोग गर्नुभएको छ। ए खुपीका बाउ यहाँ अबिर जात्रा गर्न यहाँ। र सन्तोष ढकाल, ए त्यहाँ चेलीबेटीलाई ठेल्ने को हो? ए आफूले ठेल्छ अनि यो भनेर अर्कोलाई देखाउँछ। नानी आफ्नो सुरक्षा आफै गर है। त्यो नागाहरूको बिचमा गएर उभिने तिम्रो कमजोरी हो। र यो सन्तोष ढकालज्यूले 500 रुपियाँ सहयोग गर्नुभएको छ अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको निर्माणको लागि। उहाँलाई जोरदार ताली। यहाँ बाबुले डोनेसन गर्नुभयो। बाबुको नाम के होला दिदी?
भण्डारी, निशेष भण्डारी।
हजुर, मिसेस भण्डारी। भण्डारी होइन है, भण्डारी हो। ओहो, भूपाल सर, भूपाल आचार्य सरलाई स्वागत छ। र यो यहाँ राखौँ राखौँ यहाँ संरचना गिरी ल डोनेसन बक्समा। यहाँ त के भने बच्चाले, एउटा बच्चाले आएर हालेको थियो, बच्चाहरू ताती लागे। अब एउटा राम्री खालकी च्वाक परेकी आउँछ यहाँ, अरू पनि ताती लाग्छन् कि त। ए के खिच्या क्या यो? भूपाल आचार्य चक्रपथ सरसफाई महाअभियानको अभियन्ता। र अघि पनि मैले भनिसकेको छु, चक्रपथ सरसफाई हरेक शनिबार बिहान चलिरहेको छ। तपाईँहरूको उल्लेख्य सहभागिता होस्, हाम्रो सहर सफा गर्नुपर्छ। यो चक्रपथ सरसफाई महाअभियानको अभियन्ता भूपाल आचार्य सरले 1000 रुपियाँ डोनेट गर्नुभएको छ, उहाँको लागि ताली बजाइदिनु होला। रवि लोचन कोइरालाज्यूले कति 500 रुपियाँ डोनेट गरिसक्नु भएको छ, उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु होला।
500 रुपियाँ।
खुपिका बाउ, फेरि तपाईँहरूले चाहिँ यो कार्यक्रम नितान्त गौतम बुद्ध क्रिकेट स्टेडियमको सहयोगार्थ गरिएको कारणले एकछिन धैर्य भइदिनु होला, अल्छी नगरिदिनु होला, ताली बजाउनु होला। कसको? उद्धव प्रसाद घिमिरे, यो डाम्नो घिमिरे रहेछ। र घिमिरे भाइले कति? 1150, 1155 रुपियाँ उद्धव प्रसाद घिमिरे। हेर्नुहोस् घिमिरेको छाती कत्रो हुन्छ। र घिमिरेलाई जोरदार ताली बजाइदिनु हुन अनुरोध गर्छु। र ए खुपिका बाउ, अबिर जात्रा गर्न यता आएर अनुहार देखाइदिनु होला दिदी, उहाँको लागि जोरदार ताली बजाइदिनु होला। ए लौ न ताली बजाउ न। र अब सहयोगको ढोका यो बेलुका 7 बजीसम्म खुल्ला हुन्छ तपाईँहरूलाई, जतिखेर पनि मनको ढोका त खुल्ला छ तिमीलाई, आऊ न यहाँ आउँछ एकचोटि। अनि मनको ढोका खुल्ला भएको मान्छेको के लुगा हो यो? रविन्द्र नेपालज्यूले 1000 रुपियाँ सहयोग गर्नुभएको छ। वास्तवमै नेपाललाई नेपालीकै सहयोग, त्यो पनि नेपालको सहयोग। अरे भारतीय लोग जल्दी आओ। मनिषा पौडेलज्यू यो 500 रुपियाँ उहाँलाई घुमाइदिउँ एकचोटि, र एकचोटि जोरदार ताली बजाइदिनु होला। तर केटीले सहयोग गरे भन्दा चाहिँ यो दाजु यस्तो ताली पड्काउँछ, यो दाइले भाइले सहयोग गरे भन्दा ताली बजाइदिउँ सबैलाई राम्रो हो। हरि मरासैनीज्यूले 1100 रुपियाँ सहयोग गर्नुभएको छ। आदरणीय दाई धेरै धेरै अगाडि आइदिनु न, ह्यान्डसम हुनुहुँदो रहेछ। दाई एउटा कुरो सोध्न मन लाग्यो, हजुरको बिहे भयो, बर्बाद भइगयो नि।
भयो।
मरासैनीज्यूको यहाँ हालौँ पहिला। विनोद ढकाल, विनोद ढकाल दाजुको लागि खोइ त ताली। विनोद ढकाल दाजुले 1000 रुपियाँ अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको लागि सबै चिजलाई सम्मान गर्दै उहाँ दिदीलाई व्हिल चेयरमा स्टेज आउनुभएको छ, जोरदार तालीले स्वागत गरिदिनु होला। म दिदीसँग सानो कुरा, हजुरको पख्नु न, हजुरको शुभ नाम के हो? हजुर ल बोल्नु त एकछिन ल। र उहाँ यो कार्यक्रम हेर्न आउनुभएको छ। यो स्टेज अलि धराप छ, अब यहाँ स्टेजमा हामी यसै त धेरै छौँ, यो कथम कदाचित भवितव्य पर्यो भने गाह्रो हुन्छ। र उहाँहरूको परिवारलाई उच्च सम्मान गर्दै र परिचय गर्न आउनुभएको रहेछ। उहाँको स्वास्थ्य अवस्था अझै सुदृढ होस्, राम्रो होस् भन्ने शुभकामना दिँदै उहाँहरूलाई पनि ह्याप्पी होली भन्न चाहन्छौँ।
सबैलाई फेरि स्वागत छ। अब मैले चाहिँ खासै ठुलो कलाकार त म होइन, होइन, यसो कहिलेकाहीँ कोही कोही मान्छेको आवाज निकाल्ने प्रयास गर्छु। मेरा अग्रज कलाकारहरू यी साथीहरू सबै यहीँ हुनुहुन्छ र उहाँहरूलाई पनि सम्मान व्यक्त गर्दै धुर्मुस सुन्तली फाउन्डेसनबाट तपाईँको चाहिँ बन्न लागेको गौतम बुद्ध तपाईँको चाहिँ अन्तर्राष्ट्रिय स्टेडियमको पनि बनोस् भन्ने शुभकामना व्यक्त गर्दै म कार्यक्रम गर्न गइरहेको छु। राम्रो भए पनि नराम्रो भए पनि ध्यान दिएर सुनिदिनु होला है त। मैले जबसम्म कार्यकर्ता सुन्ने हो है भने चाहिँ भन्छु है त, कार्यकर्ता सुन्ने हो। ल ठिक छ। अब मेरो अग्रज दाजु धुर्मुस दाईकै आवाजबाट म जान चाहन्छु। पहिला सुरुमा हाम्रो खड्काजीको आवाजबाट कार्यक्रमलाई सुरुवात गर्छु र यहाँ हुनुहुन्छ भद्रगोलको चर्चित तपाईँको चाहिँ पात्र पारे, उहाँको नि आवाज म निकाल्दै निकाल्दै कार्यक्रमलाई सुरुवात गर्छु र राष्ट्र र अन्तर्राष्ट्रिय कलाकारहरूको आवाज निकाल्छु है त।
मेरी आमैनी केटाहरू, तिमीहरूको हल्ला चल्ला खोइ त, फेरि पारेको आवाजमा पनि हल्ला आउनु पर्यो नि त केटाहरू, होइन? आज यसो हामी चाहिँ अब गौतम बुद्ध स्टेडियममा त बनाउने प्रोग्राममा त आइहाल्यौँ होइन त। अब यस्तै छ हाम्रो देशको गतिबत्ती होइन। ल अब मैले पनि त सुनेकै कुरा हो यो, मैले चाहिँ आफैले जानेर भनेको कुरा भन्यो होइन, हो किन भन त। अब हामी सबै मिलेर हामीले चाहिँ यो गौतम बुद्ध स्टेडियम चाहिँ बनाउनै पर्छ है साथीहरू।
आँखमा मान्छे नि यसो बिहान रेडियो सुनौ कि भनेर सुनेको त आँखमा गौतम बुद्ध स्टेडियम एउटा केटोले बनाउँछ अरे। आँखमा हाम्रो कस्तो लाजै म त सरकार रहेछ। अब यत्रो ठुलो काम सरकारले गर्छ कि भनेको त आँखमा धर्मस भन्नेले गर्दैछ र यो काम त हो।
मेरी आमै नि त्यही त, म पनि त्यसमै दङ्ग छु नि। अनि बले कहाँको बले, ओइ बले बले डाम्नो कहाँ छस्?
आमा हो साङ्लो बोलो सही कुरा, साङ्लो बोलो सही कुरा। साङ्लो बोलोको त म त ठुलो प्यानो नि भनेर भन्न मिल्दैन है। बुटुङ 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 सबैलाई थाहा छ नि त साथीहरू, होइन त? आमा हो कति राम्रो पर्यो त, आमा कस्तो साह्रो मन पर्यो मलाई त।
मेरीमा डाम्ना तँ कार्यक्रम चलाउन आएको कि केटी जिस्काउन आएको यहाँ? राम्रोसँग बोल्ने भए बोल्न भए नबोल। ल साथीहरू, अरू कुरा यस्तै हो, तर सहयोग गर्न चाहिँ छोड्नुहुन्न है त।
आम साङ्लो बोलोको कुरा सुन्दा पनि मलाई बाबोरोकै याद आउँछ के। खालि कहिले 2 रुपियाँ नदिने मान्छेले पनि धुर्मुस सुन्तली फाउन्डेसनमा डोनेसन दिएछ नि त्यसको। अब म आवाज निकाल्दैछु, ध्यान दिएर सुन्दै जानु होला है त। ठिक छ अहिलेसम्म? ल ठिक छ। अब हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीजीको आवाज निकाल्न चाहँदैछु, ध्यान दिएर सुन्नु होला हजुरहरूले। वास्तवमा सबै साथीहरूलाई थाहा रहेछ, हामी स्याल कराउँदै गर्छ, कुकुर घुक्दै गर्छ भने जस्तै आज फेरि फेरि म यो कार्यक्रममा उपस्थित भइसकेको छु। धेरै साथीहरूलाई मैले बारम्बार भनेको छु, देश बनाउनु पर्छ, बनाउनु पर्छ, बनाउनु पर्छ, तर आफैले बनाउन नसकिरहेको अवस्था छ। यहाँ दुःख लाग्दो कुरो बनिरहेको छ।
मेरा केही लक्का जवान भाइहरूले चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय स्टेडियम बनाउँछु भनेर लागि पर्नु भएको रहेछ। मैले नि खुत्रुक्क 500 लगेर हाल्थेँ। अब के छ भन्दाखेरि यो देशमा चाहिँ कस्तो छ नीति नियम भन्नुहुन्छ भन्दाखेरि जसले सक्यो उसले खायो। हेर्नुहोस् त्यो खालको अवस्था छ। र प्रसन्नजीलाई नि म माइक दिन्छु, म धेरै बोल्न चाहन्न।
म नि साथी कम्युनिस्टहरू त म भन्दिनँ, सबै सर्वसाधारण नै हुनुहुन्छ भन्ने हामीलाई लागिरहेछ। मैले पनि गौतम बुद्ध स्टेडियम बनाउनु पर्छ भन्ने एउटा अभियान थालिन गरिसकेको छु र हाम्रा कम्युनिस्ट साथीहरूलाई मैले विनम्र आग्रह गरिरहेको अवस्थामा यो के छ भन्दाखेरि यो देशमा अब सरकारले होइन जनताले गर्नुपर्छ भन्ने मेरो माग हो। मलाई के लाग्छ भन्नुहुन्छ भन्दाखेरि मैले बारम्बार धुर्मुस भाइलाई फोन पनि गर्ने गरेको छु। खासमा मैले के भन्ने गरेको छु भन्दाखेरि भाइ तिमी स्टेडियम बनाउनु पर्छ भन्ने मेरो मान्यता हो, तिमी बनाऊ भन्ने मेरो धारणा छ। अब फेरि पनि अब सुशील कोइरालाजी स्वर्गीय हुनुहुन्छ, उहाँको पनि आवाज थोरै बोल्न चाहन्छु।
साथी, मैले बारम्बार भनेको छु, मैले हेर्दा हेर्दै भनेको छु, म मरेको छैन, मेरो आत्मा जिउँदैछ। म पनि यो देशमा ठुलो रङ्गशाला बनेको हेर्न चाहन्छु भन्ने मलाई लागिरहेको म सबैलाई भन्न चाहन्छु। र मैले कहिले पनि मेरो प्राण सकेको छैन, संविधान मैले बनाएँ, म फेरि पनि बोल्दैछु गौतमी बुद्ध अन्तर्राष्ट्रिय बुद्ध स्टेडियम बन्छ भन्ने मेरो छ।
हेर्नुहोस् त साथीहरू, पहिले पिताबासी पनि बोल्न थाले त यो बाइकमा के हो यस्तो भूत प्रेत छ कि क्या हो या त?
मेरी आमै नि त्यही त भने भूतप्रेत नै जस्तो लाग्न थाल्यो मलाई पनि। अब केटाहरू वरपर छन्।
आमा कहाँ गयो भने आफूले कस्तो भोक लागिसक्यो, खालि सबै कार्यक्रम हेरेर मात्रै भएन, मलाई चाहिँ कसैले वार्ता नगर्ने के भएको यो बुद्धे पनि कहाँ मऱ्यो भनेर। यो बुद्धे आमालाई पनि कतिचोटि मैले भनेको मलाई भात भोक लाग्यो भोक लाग्यो, आमाले सुन्दै नसुन्ने, यो पाडे बाजियो न पाइदियो।
क्याम न आफैलाई त कसले दियोस् भन्ने हल्ली चल्ली छ, तँलाई मैले कहाँबाट दिनु होइन? म त साह्रै नै राम्रो पात्र हो नि त, हो कि होइन?
आमा हो साङ्लो बडोहरूले हो भन्नु होस् त। अहिलेको लागि छोटो समय छ, त्यो भएर छोटो आवाज मैले निकाल्न चाहेँ। आफ्नो सकेसम्मको प्रयास गरेछ, राम्रो नराम्रो पनि भए पनि सुनिदिनु भयो। Thank you very much.
किन चिच्याएको? त्यतिकै चिच्या छ। बन्दुक बन्दुक अहिले पुलिसले आएर समाउँछ अनि थाहा पाउँछ। नमस्कार। के नमस्कार फर्काइरहनु भन्नु, सबै ट्वाल सबै पहेँला देख्छु यार, के भएको आज फेरि? ए उसलाई थाहा रहेछ नि त, यहाँ चस्मामा पहेँलो लगाएर छ, सबै मान्छे पहेँला देखेर। ए भाइ त्यो पहेँला अँगालो नआएर नि त्यसरी। आफ्नै गर्लफ्रेन्ड हो? आफ्नै हो? ए आफ्नै भए त ठिकै छ। यो होलीमा रङ लगाउने भन्दा पनि अर्को पनि एउटा अवसर छ, अर्काकी गर्लफ्रेन्डसँग अँगालो हाल्ने एकदम सुनौलो अवसर छ। किनभने गर्लफ्रेन्ड सबै केटीहरूको सबैको अनुहार एउटै भए हुन्छ, आफ्नै जस्तो मानेर जानी जानी भए पनि अँगालो हाल्ने। त्यसकारण जति सक्दो अर्काकी गर्लफ्रेन्डलाई अँगालो मार्नु होला आज, हेर खुसी भएका। त्यो भनिरहँदा फेरि अर्को पनि एउटा सतर्क हुनु होला, आफ्नी गर्लफ्रेन्डलाई चाहिँ अर्कैले अँगालो हालेर लिएरै गइसकेका हुन्छ। सबै सतर्क हुनु, सबैका गर्लफ्रेन्ड लिएर आएर छन् हेर यहाँ अधार अनुहार ला मेरो गर्लफ्रेन्ड कसले लगिदियो भनेर। छैन, दाँत खुस्किने बेला भइसक्यो, थोतै बुढो छैन भन्छ। त्यो उमेरमा नि गर्लफ्रेन्ड भयो भने यी लक्का जवानहरूले चाहिँ के गर्ने फेरि? ल अब यहाँ डोनेसन बक्समा पैसा हाल्ने जतिले ngिच्च दाँत देखाउनु त एकपल्ट। भरे बुढीले घरमा गएर कुटिहाल्छ, के किन्न पठाएको थियो पैसा जति सबै बक्समा हालेको छ। यतिखेरै हाँस्नु जति हाँस्नु। बुढीले भरे घरमा जाँदा के किन्न पठाएको थियो बिर्सिएर यहाँ भावनामा बगेर खुब विशेष गरी तरुनीहरूलाई देखाउन भनेर मक्क परेर पैसा हालिहाले। जे होस् म धेरै बेर बोल्दिनँ, यहाँ भट्टाभट नाम भन्नेको चाहिँ ताती लगभग भइसक्यो होला, अगाडि गएर चाहिँ कतिखेर अबिर दलौँ जस्तो भइसक्यो होला। एउटै कुरो भन्न चाहन्छु, यो होली सँगसँगै अनुहार मात्र होइन रङ पनि रङ्गिनुपर्छ र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा तपाईले गरेको सहयोगले साँच्चै सम्पूर्ण नेपालीहरूको मन रङ्गिनेछ। हामी सधैँ टेलिभिजनको स्क्रिनमा सन्दीप लामिछानेले लिएको विकेट हेरेर कति रमाउने। अब हाम्रै देशमा निर्माण भएको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा सन्दीप लामिछानेका विकेटहरू हेर्न पाउनुपर्छ, हो कि होइन? त्यसैले यी रमाइला चाडहरूलाई हामीले यसरी नै अर्थपूर्ण बनाउँदै गयौँ भने हाम्रो सपनाको त्यो रङ्गशाला चाँडै नै निर्माण हुनेछ। तपाई हाम्रो सानो सहयोगले एउटा ठूलो परियोजना सफल हुनेछ। तपाई हाम्रा सन्ततिहरूले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट म्याच नेपालमै हेर्न पाउनुहुनेछ। यो एउटा उदाहरण मात्र हो। यसरी नै बन्दै जानेछ नेपाल, तपाई हामी सबैले सहयोग गरौँ भने। अघि पाँडेले खोलापारी जति सबैलाई भारतीय भनेर रिसाउनु भयो होला, पैसा नदिनु भयो होला, सबै तपाईँहरू नेपाली हो। आउनुहोस् त एकपल्ट, कतिको हिम्मत गर्नुहुँदो रहेछ। त्यत्रो ठुलो खोलो त छैन, त्यहाँ तर्न त्यति गाह्रो छ र? आउनुहोस् भनेको उता उता फर्केर सबै जान पो थाल्नुभयो। ठिकै छ, एकछिन बस्नुहोस्। पैसा छैन भने तपाईँहरूले चाहिँ नाम पनि लेखाउन सक्नुहुन्छ, लेखाइदिनु के जान्छ भने। अनि त्यस पछाडि फोन गर्यो, फोन नउठाइदिने नि, एक एक लाख भनेर लेखाइदिनुहोस् न, नाम त आउँछ। त्यसकारण सहयोग गरिदिनु होला। यहाँ धेरै पैसा आइरहेछ, हेर्नुहोस्, यो बक्स भरिनलाई कति बाँकी छ, अब अलिकति बाँकी रहेछ। भन्दै एकपटक सबैलाई ह्याप्पी होली भन्न चाहन्छु। ह्याप्पी होली।
10,000 सहयोग गर्नेलाई एक रात धुर्मुससँग धुलीखेल पठाइनेछ भनेको थियो भाइले। 10,000 सहयोग गर्यो। अब दाजुभाइ एक दिन धुलीखेल जानुपर्ने अवस्था छ। कृपया जोरदार ताली। ए सरोज लामिछाने, सरोज लामिछाने, सरोज लामिछाने, पाँचचोटि भनौँ सबैले, लामिछाने, लामिछाने, लामिछाने। के लामिछाने? यो सन्दीप लामिछाने भन्ने को यो? सरोज लामिछाने। अब सबैलाई कण्ठ भयो, आउँदै हुनुहुन्छ लोकप्रिय गायक सरोज लामिछाने। जोरदार तालीले स्वागत गर्नुहोला।
नमस्ते। पाँडेले नमस्ते भन्दा चाहिँ सबैले फर्काउने, मैले नमस्ते भन्दा चाहिँ झुम्रेहरूले मात्रै फर्काउने। नमस्ते, ह्याप्पी होली, ह्याप्पी होली। खोइ त ताली हे। तिमीलाई माया ओइ कान्छी गरेको पचेन, कतिमा नि 2 रुपियाँ बचेन, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल। तिमीलाई माया ओइ कान्छी गरेको पचेन, सुन जस्तो पितल, के गरेर होला मन शीतल। गाउनु होला कहाँ होला मन शीतल, के गरेर होला मन शीतल। नयाँ मान्छे ओइ कान्छी भेट्यो कि दङ पार्छौ, आइसो खाइसो भनेर दङ पार्छौ, के गरेर होला मन शीतल। ए नयाँ मान्छे ओइ कान्छी भेट्यो कि दङ पार्छौ, आइसो खाइसो भनेर दङ पार्छौ, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल। कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल, के गरेर होला मन शीतल।
सबजनाले ओइ कान्छी सहयोग जुटाउ, पानीसँग लोभ गर्नेले हात उठाउ, कहाँ होला र सुन जस्तो शीतल, के गरेर होला मन शीतल। सबजनाले ओइ कान्छी सहयोग जुटाउ, पानी मन पराउने हात उठाउ, कहाँ होला र सुन जस्तो शीतल, होला मन शीतल, कहाँ होला र सुन जस्तो शीतल, के गरेर होला मन शीतल, के गरेर होला मन शीतल। खोइ त खोइ जोस आएन हो। हे कसैले नि ओइ कान्छी नराम्रो सोच्दैन, नरम जुङ्गा मै खाँदा खोज्दैन, कहाँ होला र सुन जस्तो शीतल, के गरेर होला मन शीतल। कसैले नि ओइ कान्छी नराम्रो सोच्दैन, नरम जुङ्गा मै खाँदा खोज्दैन, कहाँ होला र सुन जस्तो शीतल। यतातिर के हुँदैछ हे? कहाँ होला र सुन जस्तो शीतल, के गरेर होला मन शीतल, के गरेर होला मन शीतल। रमाइलो भएको छ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन सङ्गीत सरोवर.com एकचोटि त हेर्नुहोस् सङ्गीत सरोवर.com .com।